सहकारी ठगीको आरोपमा पक्राउ परेका रास्वपा सभापति रवि लामिछानेको बयानलाई सरकारी वकिलले सोमबार पनि निरन्तरता दिने भएको छ। आइतबार बयान अन्तिम चरणतिर पुगे पनि नसकिएपछि फेरि उपस्थित गराउने गरी उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको सरकारी वकिलको कार्यालयले बताएको छ। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीमा बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा अनुसन्धान गर्न प्रहरीले लामिछाने विरुद्ध पक्राउ अनुमति लिएको थियो।
र बीचबीचमा तपाईँले देख्नु भएको छ त्यही आदेशलाई टेकेर कहिले भैरवा लगिरहेछ, कहिले उहाँलाई यता ल्याइरहेछ होइन। र चितवन र उताको त बाँकी छ नि, बाँकी नै छ त्यो। त्यसले गर्दा के हो भनेपछि यो पहिलो यदि मुद्दा दर्ता भयो भने पोखराको मुद्दा दर्ता हुन्छ, भित्र जान्छ होला। तर त्यो पछि जुन चरणहरू छ नि, त्यो चरण मलाई के लाग्छ भनेपछि यो चरण चाहिँ लामै लिन्छ, यसले यति छिटो सकिनेवाला छ जस्तो लाग्दैन मलाई मुद्दा।
मङ्सिर 14 र 16मा उनीसँग स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे अनुसन्धान अधिकृतहरूले प्रश्न गरेका थिए। काठमाडौँका सहमहान्यायाधिवक्ता सन्देश श्रेष्ठको कार्यकक्षमा उनको बयान लिइएको हो। सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका लामिछानेलाई पोखराबाट बयानका लागि काठमाडौँ ल्याइएको हो। स्वर्णलक्ष्मीबाट लामिछानेले दुई पटक ऋण लिएको तर फिर्ता नगरेको फेला परेको दावी गरिएको छ। अनुसन्धान अधिकृतहरूले लामिछानेलाई त्यसबारे समेत प्रश्न गरेका छन्। विक्रम सम्वत 2078 भदौ 4मा उनीहरूले फोर व्हिलर लोन र 2078 कार्तिक 1मा इको 7 सिटर भ्यान खरिद गर्न भनेर ऋण निकालेको भेटिएको छ। फोर व्हिलर लोन बापत 46,98,000 लिएको तर 32,21,000 फिर्ता नगरेको स्वर्णलक्ष्मीको रेकर्डमा भेटिएको छ। त्यस्तै इको 7 सिटर भ्यान खरिद गर्न 46,78,000 लिएर 29,52,000 नतिरेको अनुसन्धानबाट भेटिएको बताइएको छ। स्वर्णलक्ष्मीबाट गैरकानुनी रूपमा रवि र जीवी सहितको नाममा प्रवाह भएको लोनको 35 थान भाउचर प्रहरीले बरामद गरेको दावी गरिएको छ। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। 27,000 निक्षेपकर्ताले सो सहकारीमा 2 अर्ब 65 करोड 95 लाख जम्मा गरेको सहकारीको रेकर्डमा भेटिएको छ।